अबको पालो कृषि खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 बिरौटाका कृष्ण र शिव खड्का वैदेशिक रोजगारीको विकल्पमा कृषि उद्यमबाट स्वरोजगार र आत्मनिर्भर बनेका छन्। 27 वर्षीय शिव र उनका दाजु 34 वर्षीय कृष्णबहादुरले सञ्चालन गरेको धौलागिरी बहुद्देश्य कृषि तथा पशुपन्छी फर्ममा दुध उत्पादन, च्याउ, सुन्तला र कागती खेती गरिरहेका हुन्।
ए सर हजुर नमस्कार। कता पसलमै हो?
परिवारका 4 जना सदस्य र 2 जना मजदुरसहित 6 जना स्वरोजगार बनेको सो फार्ममा 1 करोड भन्दा बढी लगानी भएको छ।
नेपालमै के गर्नुपर्छ, नेपालमा म विदेश 2 वर्ष खाडीमा गएँ, म कतारमा 2 वर्ष बसेर नेपाल चाहिँ म यहीँ के गर्छु भनेर म उहीँ छँदैखेरि मैले दाइलाई चाहिँ मेरो प्लान चाहिँ सेयर गरेँ। अनि दुई भाइ भएर हामीले 4वटाबाट सुरु गरेको। हामी फर्स्टमा दुई भाइले नै हामीले पार्टनरसिपमा सुरु गरिरहेका छौँ। अहिले पनि हाम्रोमा के अरे 15वटा मुर्रा भैँसी छ, 8वटा होलिस्टाइन गाईहरू छ, एउटा मुर्रा राँगो छ। दैनिक दुध उत्पादन 140 लिटर छ।
सुन्तला, घाँस, च्याउ खेती र भैँसी पालन लगायतका लागि पछिल्लो समय गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट भएको सहयोगले खड्का दाजुभाइ हौसिएका छन्।
म चाहिँ कतार सुरुमा कतार बसेँ 3 वर्ष, त्यसपछि कुवेत बसेँ 8 वर्ष। फेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो अब लगानी धेरै अब यस्तै किस्ता लोनहरूले गर्दाखेरि फेरि म भाइलाई यहाँ छोडेर
त्यो घर लैदिने पर पर घरदेखि पर है ए बिर्को लाएर घरदेखि उता लोर जाने क्या, घरमा उता लोर जाने, बिर्को ल्याएर लोर जाने त।
म फेरि कतार 2 वर्ष बसेर अहिले आएको 3 महिना विदेश कतै जाने, यहीँ नेपालमै चाहिँ के गरौँ भनेर 4वटा भैँसीबाट सुरु गरेको।
विदेशको जागिर र सदरमुकाम बेनीको व्यवसाय छाडेर गाउँ फिरेका खड्का दाजुभाइले बाझिएको पाखो फाँडेर पाखोमा 400 बोट सुन्तला र 100 बोट कागती लगाएका छन्।
मेरो यो पाखो सबै गरेर 19 खर्जनी छ। 19 खर्जनीमा अब पाखो
24वटा मुर्रा भैँसी र उन्नत होलस्टेन गाई जातको गाई पालेका उनीहरूले दैनिक 140 लिटरसम्म दुध उत्पादन गर्दै आएका छन्। गाउँका कृषकहरूको पनि दुध सङ्कलन गरी बिक्री गर्न हालै गाउँपालिकाको केन्द्र पोखरे बगरमा डेरी उद्योग सञ्चालन गरेका छन्। गाई भैँसीको दुधबाट अन्दाजी आम्दानी गरिरहेका खड्का दाजुभाइले मल र गहुँतलाई सदुपयोग गरेर खर्च बचाएका छन्।